सबैको जिन्दगीमा आफ्नो कहानी हुन्छ। कहानीहरूको सम्मिश्रण हो जिन्दगी। 6 महिना म अस्पतालमै बस्नु पर्यो, किनकि मेरो 2 पटकसम्म अपरेसन गर्नु पर्यो। मेरो एउटा किडनीले काम गर्न छोड्यो। आधा आधी ड्यामेज भएको किडनी लिएर बाँचिरहेको छु। जिन्दगी यस्तै रहेछ दर्शक। नमस्कार सम्पूर्ण के छ नेपाल हेर्नुहुने दर्शकवृन्दलाई म सन्तोष देउजा, म भिडियो पत्रकार तथा अहिले तपाईहरुले धेरै युट्युबमा देखिरहनु भएको अनुहार हो र मेरो घर चाहिँ पर्सा जिल्लाको ठोरी गाउँपालिका वार्ड नम्बर 1 पर्दछ र म जन्मिएको पनि साविक ठोरी गाविसमै हो र मेरो पत्रकारिताको झन्डै औपचारिक सुरुवात चाहिँ करिबन फुल टाइमर भएर काम गर्न थालेको चाहिँ आज 12 वर्ष लगभग पुगेको छ। मेरो जिन्दगी पूर्ण रूपमा पत्रकारिता, समाजसेवा, सामाजिक अभियन्ताका रूपमा बित्यो र बितिरहेको छ। सबैको जिन्दगीमा आफ्नो कहानी हुन्छ। कहानीहरूको सम्मिश्रण हो जिन्दगी र यस्तै मेरो जिन्दगीका पूर्ण अपूर्ण, पुरा अधुरा कहानीहरू भोगेका भोगिरहेका केही कथाहरू मेरो कथा मार्फत तपाईँको माझमा मैले बोल्नको लागि जुन प्रकारको अवसर के छ नेपालले प्रदान गरेको छ, यसप्रति म धेरै नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। कथाको प्रारम्भ मेरो विगत स्कुलले जीवनबाट म सुरुवात गर्न चाहन्छु। सबैको रहर हुन्छ समाजमा केही गरौँ, समाजमा केही बनेर देखाउँ। हो, मेरो पनि इच्छा, आकाङ्क्षा, चाहना, सपना धेरै ठुलो त थिएन, तर केही बन्ने थियो। स्कुल छँदा म मेधावी विद्यार्थीमा गनिन्थेँ, किनकि म स्कुलको फर्स्ट नै थिएँ, क्लासको फर्स्ट नै थिएँ, सधैँ प्रथम हुने म। मेरो बुवा मम्मी चाहनुहुन्थ्यो म साइन्स पढौँ, म डाक्टर बनौँ, म इन्जिनियर बनौँ। यो बिचमा म पढाइमा राम्रो हुँदा हुँदै कक्षा 8मा म जब प्रवेश गरेँ, त्यति बेला मलाई मेरो किडनीमा स्टोन भयो, भनेको 42वटा स्टोन भयो। त्यसपछि मेरो अपरेसन भयो। लगभग म 6 महिना स्कुल जान पाइनँ। म अस्पतालको बेडमा मृत्युसँग सङ्घर्ष गरिरहेको थिएँ। त्यति बेला मलाई कता कता एउटा चिजले हिट गर्यो, ताकि म यो अस्पतालमा मृत्युसँग हारेँ भने मैले बाँकी जिन्दगी देख्न पाउँदिनँ। यदि मैले जितेँ भने हो, म अब समाजमा केही न केही गरेर देखाउँछु, समाजको लागि केही न केही गरेर देखाउँछु। त्यति बेला मेरो मनमा एउटा अर्को चिज पनि आयो, अहिले म मरेँ भने म गुमनाम हुन्छु, मेरा 50-60 जना मलामी हुनेछन्। त्यति बेला मलाई यो बाल मनोविज्ञानमा खेलेको कुरा म तपाईँको माझमा सेयर गरिरहेको छु। तर अब म बाँचेर फर्केँ भने म मेरो पछाडि धेरै मलामी होस् भन्ने चाहन्थेँ र म पढाइमा असाध्यै ट्यालेन्ट थिएँ, स्कुलकै म फर्स्ट हुन्थेँ। 6 महिना म अस्पतालमै बस्नु पर्यो, किनकि मेरो 2 पटकसम्म अपरेसन गर्नु पर्यो। मेरो एउटा किडनीले काम गर्न छोड्यो र आज पनि म एउटा आधा आधी ड्यामेज भएको किडनी लिएर बाँचिरहेको छु। जिन्दगी यस्तै रहेछ दर्शक। जब म निको भएर घर फर्केँ, त्यसपछि मेरो मम्मी बुवाको सपना एकातिर, मेरो सपना अर्कोतिर कुद्यो। म रेडियोहरू सुन्न थालेँ, रेडियोहरू सुन्दै पढ्न थालेँ। अनि मलाई लाग्यो कि रेडियोमा बोल्नेहरू धेरै माथि पुगेछन्, रेडियोमा बोल्नेहरूलाई धेरैले चिन्छन्, यस्तै लाग्यो मेरो मनमा। र एसएलसी पछि मेरो पढाइ लामो ग्याप भएपछि पनि म चाहिँ सेकेन्ड हुनु परेन, किनभने फेरि म फर्स्ट नै भएँ। म दिनभरि स्कुल, म अलि अजिब पाराको थिएँ। स्कुल म हाफ टाइम पछि जान्थेँ, भनेको टिफिन टाइम पछाडि मात्रै जान्थेँ स्कुल। म दिनभरि खेल्थेँ, दिनभरि खेल्थेँ, तर म रातभरि पढ्थेँ। मैले पढेको मेरो परिवारले पनि थाहा पाउँथेन, मेरो बुवा मम्मीलाई, दाईहरूलाई पनि, दिदीहरूलाई थाहा हुन्थेन, तर म कसैले थाहा नपाउने गरी पढ्थेँ। मेरा साथीहरूलाई म भुलाउँथेँ, दिनभरि खेलेर भुलाउँथेँ। हामी क्यारम बोर्ड निकै खेल्थ्यौँ। मेरो दाई मसँगै पढ्यो, मेरो दाईको नाम राजकुमार हो, मसँगै पढ्यो। ऊ पास मात्रै हुन्थ्यो, तर म स्कुलको चाहिँ म क्लासकै फर्स्ट हुन्थेँ। म अलि त्यो प्रकार अलिक चतुर टाइपको पनि थिएँ त्यति बेला। एसएलसी पछाडिको कुरा, म सबैभन्दा राम्रो नम्बर लिएर पास भएँ, फर्स्ट डिभिजनमा पास गरेँ। मैले सरकारी स्कुल पढेँ, त्यहाँको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय दीपक नगरमा म पढेको। अहिले यो उच्च माध्यमिक पनि भइसकेको छ, अहिले माध्यमिक तह नै भनौँ। एसएलसी पछाडि कलेज पढ्न मैले निकै सङ्घर्ष गर्नु पर्यो। मेरो बुवा वैदेशिक रोजगारीको लागि मलेसिया हुनुहुन्थ्यो। उहाँ नेपाल प्रहरीको रिटायर जागिरे भएर पनि उहाँ फेरि हाम्रो लागि नै भनेर जानुभएको थियो। म पर्सादेखि कलेज पढ्न चितवन आएँ, कलेज भर्ना गर्न गइयो। मैले कलेज भर्ना गर्न सङ्घर्ष गर्नु पर्यो, किनभने त्यति बेला वीरेन्द्र शाह जो बाराका पत्रकार, उनी मारिएका थिए, त्यो ताका मारिएका थिए उनी। र पत्रकारलाई माथि कुटपिट, हत्या, हिंसाका श्रृङ्खलाहरू निकै बढेका थिए। मेरो मम्मीलाई यो कुरा थाहा थियो। मलाई कलेज भर्ना गर्नको लागि मेरो मम्मी आउनुभयो कलेजमा। म सँगसँगै मलाई लिएर मैले जर्नलिजम, पत्रकारिता बाहेक अरू पढ्दै पढ्दैन भनेर ढिपी गरेँ, किनभने मलाई सबैले चिनाउने, चिन्ने पेसा म पत्रकार बन्न चाहन्छु भन्ने सपना बोकेको थिएँ। मेरो स्कुलको म फर्स्ट बोय अनि फर्स्ट डिभिजनमा पास गरेर म आएँ। म म्याथ र साइन्समा धेरै ट्यालेन्ट थिएँ। मेरो टिचरले चाहनुहुन्थ्यो साइन्स पढोस् अथवा भनौँ मेजर म्याथ लिएर पढोस्, तर मेरो टिचर, मेरो परिवार सबैको चाहनालाई मारेर मैले म बन्ने सपना, मैले म पत्रकार बन्ने सपना बोकेर कलेज भर्ना गर्न गएँ। म चितवनको सप्तगण्डकी बहुमुखी क्याम्पसमा भर्ना हुन गएको थिएँ। मेरो मम्मी पनि म सँगसँगै पछि लागेर जानुभयो, किनभने उहाँलाई डर थियो कि कता यो पत्रकारिता विषय पो पढ्छ कि भन्ने डर थियो उहाँलाई। तर मैले मेरो ढिपीको अगाडि मेरो परिवारको केही पनि लागेन। मलाई कलेज भर्ना गर्ने 3 दिन लाग्यो। पहिलो दिन मम्मीसँगै जानुभयो, मैले पत्रकारिता नै पढ्छु भने मम्मी रुनुभयो। कलेजको चिफसँग त्यति बेला जेएन थपलिया भन्ने सर चाहिँ चिफ हुनुहुन्थ्यो। धेरै रुनुभयो, मेरो छोरालाई सम्झाइदिनु न भन्नुभयो, धेरै सम्झाउन खोज्नुभयो, तर मैले पत्रकारिता नै पढ्छु भने, किनभने मलाई पत्रकार बन्नु थियो। आज तपाईँले देखिरहनु भएको यो सन्तोष देउजा, सुनिरहनु भएको नाम, त्यो सङ्घर्षको बिन्दुबाट आएको दर्शक। मैले यो विषय पढ्नै सङ्घर्ष गर्नु पर्यो। अनि एउटा शर्तमा मलाई मम्मीले पत्रकारिता पढाउने शर्त राख्नुभयो, त्यो हो तँलाई म एक वर्ष मात्रै पढाउँछु, त्यसपछि तँ आफैले कमाएर पढ्नुपर्छ। मैले हुन्छ भने। वैदेशिक रोजगारीको लागि मेरो बुवा विदेशमा हुनुहुन्थ्यो। म र मेरो दाई डेरा खोजेर हामी चाहिँ चितवनको भरतपुरमा बसेर कलेज पढ्न थाल्यौँ। मैले मम्मीले दिनुभएको शर्त अनुसार नै मैले 11 मात्रै उहाँले मलाई पढाउनु भयो, 11 मात्रै। 12मा मैले जागिर खाएँ। त्यो पनि हामी चितवनको एउटा यो उद्घोषण तालिम जहाँ 100भन्दा बेसी हामी थियौँ, त्यसमा उत्कृष्ट भएर मैले तपाईँको चाहिँ मिडियामा प्रवेश पाएँ। प्रशिक्षार्थीको रूपमा म काम गरेँ चितवनमा। त्यसपछि म हेटौँडा आएँ दर्शकवृन्द। मेरो कलेज बङ्क भयो। कलेज अब मैले क्लास लिन नपाउने भएँ, तर पनि मेरो पढाइ कन्टिन्यू भइरह्यो। म हेटौँडा आएँ। हेटौँडा आउँदाखेरि त्यसपछि बल्ल मेरो जिन्दगीको रियल सङ्घर्ष सुरु भयो दर्शक। म रेडियो मकवानपुर हेटौँडामा काम गर्न थालेँ। मेरो तलब 3000 थियो। मलाई मेरो मम्मीले फोन गरेर सोध्नुहुन्थ्यो, बाबु तेरो तलब कति छ? मेरो साथीभाइले सोध्नुहुन्थ्यो, बाबु के साथी सन्तोष तेरो तलब कति छ? इभन मेरो दाइले सोध्थ्यो कि तँलाई त पुगेको छ नि, तलब कति छ? मैले ढाँट्थेँ, मैले 10,000 15,000 भन्थेँ, तर मेरो 3000 मात्रै तलब थियो। 3000 तलबमा मैले पकाएर खाने भाँडाकुँडा पनि थिएन मसँग, ग्यास पनि थिएन मसँग, कोठा खोजेर बस्न सक्ने हैसियत पनि थिएन मसँग। मैले के गरेँ भन्दाखेरि म रेडियोको एउटा स्टोर रुममा सुत्न थालेँ। स्टोर रुम भनेको रेडियोका बिग्रेका सामानहरू ल्याएर फाल्ने मिल्काउने ठाउँ, त्यहाँ सुत्न थालेँ। अनि महिनावारी मैले खाना खान थालेँ एउटा होटलमा। 2700 रुपियाँ लिनुहुन्थ्यो त्यहाँको दिदीले। मसँग बस्थ्यो जम्मा 300 रुपियाँ, 3000 तलबमा। खल्तीमा केही पनि हुन्थेन। म खुट्टाले हिँडेर रिपोर्टिङ गर्न थाल्थेँ। एउटा साइकल समेत पनि थिएन। दिनभरि म रिपोर्टिङमा जाँदाखेरि त्यहाँ खाजा दियो भने मलाई लाग्थ्यो कि मैले आज मेरो आजको छाक टर्यो। रिपोर्टिङमा जाँदाखेरि मिठाई सिठाई हुन्छ नि, समोसाहरूको डल्लो, त्यो मिठाईको प्याकहरू आउँथ्यो, त्यो खान पाएँ भने मैले सोच्थेँ कि मैले आजको छाक टारेँ। अनि मलाई घरबाट कहिले त्यो पर्वहरू पर्छ नि, माघे सङ्क्रान्ति अनि यो साउने सङ्क्रान्तिहरू, सानसानो पर्वहरूमा पनि मेरो घरमा असाध्यै मिठो खाने मम्मी चाहिँ उहाँलाई मिठाई चाहिने, हरेक दिन मासु नै खानुपर्ने मेरो मम्मी। अनि मलाई फोन गरेर सोध्नुहुन्थ्यो, बाबु हाम्रो घरमा यस्तो पाक्दैछ अहिले, तैँले के खाइस्? मैले झुटो बोल्थेँ मम्मीसँग, मम्मी मैले त के के खाएँ के के खाएँ, म त बजारमा बसेको छु, तपाईँहरू गाउँमा हुनुहुन्छ, बजारमा जे भने त्यही कुरा किनेर खान पाइन्छ। धेरै थोक माछा मासु त म हरेक दिन खान्छु मम्मी, मलाई किनकि कुनै भ्यालु नै छैन। तर म हप्तामा एकचोटि खान्थेँ। स्टोर रुममा सुत्दाखेरि मैले आफ्नो खल्तीमा पैसा नभइसके पछाडि समयमा मैले चाहिँ पैसा तिर्न नसकेपछि मलाई होटेलवालाले खाना दिएन। त्यसो मैले एउटा आइडिया लगाएँ कि म 2 किलो चिउरा किनेँ अनि स्टोर रुममा ल्याएर राखेँ, चिनी पनि ल्याएँ। चिउरा र चिनी मात्रै मोलेर मैले खाएको लगभग एक हप्ता मैले खाएँ होला पानीसँग। म रेडियो सुत्ने भएकोले गर्दाखेरि राति 11 बजे पछाडि प्राविधिकहरूले रेडियो बन्द गरेर जान्थे। जब उनीहरू जान्थे त्यसपछि म जाग्थेँ। भनेको रेडियोको त्यसपछि टेक्निकल कुराहरू जस्तो अडियो मिक्सिङहरू, एडोब अडिसनहरू, कुल एडिटहरू म चलाउन सिकेँ। त्यसपछि चोरी चोरी सिक्थेँ म। सिक्दा सिक्दा मेरो बिहान हुन्थ्यो, बिहान 5 बजे रेडियो खोल्नको लागि प्राविधिकहरू आउँथे, ढोका ढकढकाउँथे, मैले गएर गेट खोलिदिन्थेँ। म गेट फालेको नि काम गर्नु पऱ्यो। राति ऊ जान्थ्यो, रेडियो बन्द गरेर म रेडियोको गेट लगाइदिन्थेँ राति 11 बजीसम्म। अनि बिहानै उठेर मैले गेट खोलिदिन्थेँ। मेरो सङ्घर्ष म गर्ने क्रममा म गेट फाले पनि भएँ, तर सिक्न मैले छोडिनँ। म रातभरि भोइस एडिट गर्न सिक्थेँ। जब प्राविधिक आउँथेँ म सुतेको नाटक गर्थेँ अनि म गएर गेट खोलिदिन्थेँ। त्यति मात्रै होइन, 5:30 बजे न्युज बज्थ्यो, जाडो महिनाको समय त म त्यति बेला 5:30 बजेको न्युजको लागि गेट खोलिदिएर म एउटा त्यहाँ, त्यसपछि मैले काम गर्दै जाने क्रममा त्यहाँ साइकल किनेँ। साइकल लिएर म तपाईँको चाहिँ हानिएर सीमा चोकमा आएर पत्रिका लिएर गएर अनि पत्रिका दिन्थेँ, पत्रिकाको न्युजहरू पढ्थेँ। म दिनभरि खुट्टाले हिँडेर रिपोर्टिङ गर्थेँ, रिपोर्ट बनाउँथेँ, तर मेरो भोइस बज्थेन। प्रशिक्षार्थी पत्रकार सन्तोष देउजाको सहयोगमा फलानाको रिपोर्ट भन्न आउँथ्यो। कति पीडा हुन्थ्यो होला। आफूले गरेको न्युज आफ्नो नाम आउँथेन, आफ्नो आवाज आउँथेन। त्यो सङ्घर्ष गर्न त्यति बेला एकदमै हुन्छ नि मलाई त। त्यसपछि ग्यास्ट्रिक भयो मलाई, ग्यास्ट्रिक भयो। अहिलेसम्म पनि त्यो दिनहरूले गर्दाखेरि आज पनि मलाई अलिकति भोको बसेपछि मलाई ग्यास्ट्रिक हुन्छ, मेरो पेट मडारिन थाल्छ, मैले सक्दिनँ थाम्नै। त्यसपछि म हेटौँडा छोडेर म वीरगन्ज आएँ। त्यो बिचमा मेरो विवाह भयो। विवाह पनि हेटौँडामा हुँदाखेरि अब यो दुःखका कुरा मात्रै किन गर्नु, सङ्घर्षको कुरा मात्रै किन गर्नु। हेटौँडामा हुँदाखेरि मैले चितवनमा देखेको एकजना राम्री क्लासकै राम्री लाग्थ्यो मलाई, मभन्दा एक ब्याच जुनियर। अनि हाम्रो साथीहरूले लगेर मलाई देखाएका, त्यो केटीहरू हेरेर थरिन जस्तो देखिन्छ अनि त्यो कति राम्री छ भनेर मलाई देखाउँथे। अनि हामी जान्थ्यौँ, हाम्रो चाहिँ क्लास तल थियो, उनीहरूको चाहिँ माथि थियो। अनि म त्यहाँ जाँदाखेरि म 11 पढेँ त 12 क्लास चाहिँ 1-2 महिना मात्रै म त्यहाँ एटेन्ड गर्न पाएँ। त्यसपछि म जागिर खाएर म आइहालेँ, हेटौँडा आइहालेँ। त्यो बिचमै देखेको एउटा केटी चाहिँ हेटौँडाको कुनै एउटा राजनीतिक कार्यक्रममा सहभागी हुन आएको रहेछ ललैमा। हेरिहालेँ, देखिहालेँ, ओहो हामी त त्यो चितवनको हामी पढ्ने कलेजमा एक ब्याच जुनियर केटी, यो कति राम्रो केटी यहाँ पो आइछन्, गएर बोल्नु पऱ्यो भन्ने भयो होइन। अनि गएर म बोलेँ, मलाई थाहा थियो उनको बारेमा। उनले पो हामीले अब गाउँबाट गएको केटा, हामीले वास्ता पनि नगर्ने त्यो साह्रो। तर हामी चाहिँ के गर्थ्यौँ भने त्यति बेला मन परेको राम्रो लागेको कारणले गर्दाखेरि चाहिँ त्यति बेला कलेज जाने बाटोमा हाम्रो रुम हुन्थ्यो। उनीहरू चाहिँ स्कुटीमा सरर आउँथेन साथीहरूको उमा, अनि हामी चाहिँ बाहिर बसेर हेरिरहन्थ्यौँ क्या, कानमा इयरफोन लगाउँथेन उनले। त्यही केटी चाहिँ हेटौँडामा म रिपोर्टिङको क्रममा जाने बेलामा एउटा राजनीतिक कार्यक्रममा उनी आएको रहेछ। यो मेरो बिहेको प्रसङ्ग तपाईँले मेरो च्यानलबाट नै के के हेर्नु भएको हो, तर यो प्रसङ्ग चाहिँ तपाईँलाई थाहा छैन, मैले यो नयाँ कुरो खोल्दैछु। अनि मैले गएर बोलेँ, मैले भने तिम्रो घर चितवन होइन? अनि उनले हो, मलाई कसरी चिन्नुभयो? अब चितवन हुँदाखेरि वास्ता नगरे पनि अलिक टाढा आएपछि उसलाई अलिक भ्यालु वास्ता भयो। अनि हो भने, अनि तिमी फलाना कलेज पढ्छौ, तिम्रो मेजर यो हो, यो मैले त्यो बायोडाटा लिएको थियो, उसको सबै डिटेल मलाई थाहा थियो। अनि उनले हो भनेपछि उनी अलिकति मसँग अलि आकर्षित भएको जस्तो भयो। अनि मलाई त्यतिखेर उनको नम्बर मलाई पाउनु थियो, मैले कसो कसो गरेर उनको नम्बर मैले फुत्काएँ, नम्बर लिएँ। नम्बर लिएपछि उनीहरू चितवन फर्के। अनि मैले शर्त गरेको थिएँ कि तपाईँले मलाई फोन गर्नुभयो भने चाहिँ सधैँ फोन नगर्नु मलाई, तर 7 बजीभन्दा उतातिर फोन पनि नगर्नु साँझ, भन्ने शर्त थियो। त्यो शर्त अनुसार नै मैले चाहिँ एक दुईपटक फोन गरेँ। अब म त हुन्छ नि अब कसरी उसलाई इम्प्रेस गर्ने, कसरी तपाईँको चाहिँ माया गर्छु भन्ने। सुरु सुरुमा म एकदम बोल्ने मात्रै बोलेँ, उनले फेरि मलाई चाहिँ इग्नोर गरे जस्तो गर्ने, यस्तै लभसब मसँग कुरा नगर्नु, म त यो प्रेममा धोका खाएको मान्छे हो भनेर उसले त्यो टाइपको उसले पुरै हुन्छ नि पुरै गफ दिन थाल्यो। अनि मलाई इग्नोर गरे जस्तो बढी भयो क्या। तर मलाई यो केटी चाहिँ म जसरी पट्याउँछु भनेको थियो क्या मलाई। अनि यस्तो रोचक कहानी छ बिहेको। अनि उनले चाहिँ मान्दै नमान्ने क्या मलाई, हुन्छ नि सधैँ इग्नोर गर्ने, सधैँ तपाईँको हुन्नै भन्ने नाइ भन्ने। अनि मलाई फेरि इगो बढ्दै गयो क्या, उसले मलाई ओहो यस्तो भन्ने। फेरि म अलि यो फर्स्ट फर्स्ट हुने मान्छे चाहिँ अलिक घमण्डी घमण्डी घामट घामट टाइपको, यो जो गर्छु भने त्यो गर्नै पर्ने हुन्छ भनेपछि हुनै पर्ने टाइपको चाहिँ हुँदो रहेछ। प्रायः गरेर त्यो साइकोलोजी त्यो बन्दो रहेछ कि एउटा मनोविज्ञानै त्यसरी बन्दो रहेछ। ए मलाई यस्तो इग्नोर गर्ने भन्ने भयो मलाई त। त्यसपछि मैले उनलाई हुन्छ नि म कसरी कसरी उनलाई मैले ओके गराएँ। लगभग मैले त 2 महिना सङ्घर्षै गर्नु पऱ्यो त्यसको लागि। अनि ओके भएपछि एकपटक हामी चाहिँ भेट्यौँ, त्यो पनि कलेज छुट्टी भए पछाडि यो चितवनको यो भोजाड भन्ने साइडबाट मकैबारी नै मकैबारी थियो, मकैबारीको यात्रा मात्रै गरियो, खालि खुट्टा मात्रै हिँडेर त्यसपछि डेटिङ भयो, त्योभन्दा अरू केही पनि भन्नु पाएन। त्यसपछि अब म हेटौँडा छाडेर म अब वीरगन्ज आउने सिलसिलामा थिएँ। उनलाई के लागेको छ भने हेटौँडा हुँदाखेरि चाहिँ नजिकै छ, वीरगन्ज गएपछि यो टाढा जाने हो, यसले मलाई छोड्छ भन्ने परेछ। त्यसपछि उनले चाहिँ मलाई के भनिन् भने मेरो घरमा बिहेको लागि कुरा चलिरहेछ, तपाईँ मलाई बिहे गर्ने भए गर्नुहोस्, होइन भने तपाईँले मलाई पछि गुनासो गर्न पाउनुहुन्न भनेर उनले भने। म त आफै पनि पालिन सकेको छैन राम्रोसँग, होइन, धौधौ छ, पत्रकार तलब त्यति छ। म वीरगन्ज आए पछाडि मेरो तलब 1500बाट 4500 मात्रै भयो क्या। अनि मेरो आँट पनि आएन। अनि उनले आजै भन्ने भोलि भन्ने प्रेसर गर्ने भएपछि मलाई यस्तो झोक चल्यो। उनलाई जे डाउट थियो, जस्तो म बाहिर अलि वीरगन्ज टाढा गएपछि उनलाई चाहिँ मलाई छोड्छ भन्ने जे डाउट उनलाई थियो, त्यो डाउट क्लियर गर्नको लागि चाहिँ मैले एउटा आइडिया निकालेँ। त्यो कुरा मैले अहिलेसम्म चाहिँ भनेको पनि छैन, होइन। मेरो मिसेससँगको भिडियो पनि तपाईँले हेर्नुभयो होला, यो मैले अहिलेसम्म भनेको छैन। के भयो भने डाउट क्लियर गर्नको लागि म चाहिँ चितवन आएँ। चितवन आएर मैले उनलाई बोलाएँ, बोलाएर उनलाई हात काटेर मैले सिन्दुर लगाएँ। हात काटेर भन्दाखेरि पनि मलाई चाहिँ एकदमै होइन, अहिले सम्झिँदाखेरि पनि हो त्यो अलिक त्यो केटकेटीपना थियो कि बालापना थियो कि अथवा त्यो उरन्ठेलोपना थियो कि अथवा त्यो युवाहरूमा त्यो प्रकारको हो कि भन्ने हुन्छ नि। मलाई सुनेको थिएँ, मैले रगतले चिठी लेखेँ भनेर सुन्थेँ, ए यस्तै पो भएर रहेछ भन्ने मलाई भयो फिल त्यो बेला आउँछ। हात काटेर सिन्दुर हाल्ने, त्यसपछि लिएर अब कमाइ राम्रो थिएन, मेरो दुई तिनजना साथीहरू थिए, उनीहरूलाई मैले चाहिँ 50-60 रुपियाँको जेरी किनेर ल्याएर गुलियो कुरा खुवाइदिएँ। अनि बढीमा मेरो 100 रुपियाँमा मेरो बिहे कम्प्लिट भयो। अनि के गरेँ त्यसपछि भने साझा उनलाई फेरि उनकै घर फिर्ता पठाइदिएँ। यस्तो रोचक भयो कि अब यस्तो घटना सायदै होला क्या। उनलाई मैले बिहे गरेँ, हात काटेर सिन्दुर हालेर बिहे गरेँ, तर फेरि साझा उनलाई उनकै घर पठाइदिएँ। मेरो बिहे गर्ने इच्छै थिएन, त्यो अहिले तत्काल त्यो मनै थिएन, तर पनि त्यो सबै घटनाहरू त्यहाँ हुन पुगिसकेपछि म फेरि रिटर्नमा वीरगन्ज आएँ। जब उनलाई मैले चाहिँ रगतको सिन्दुर लगाएँ, त्यसपछि उनको सिउँदो त्यसले पोल्न थाल्यो। भन्न खोजेको चाहिँ उनलाई झन् मप्रतिको एउटा स्नेह, मप्रतिको एउटा माया झन् प्रगाढ हुन थालेछ। त्यसपछि उनले आजै मलाई लिन आउनु, भोलि लिन आउनु, त्यो थियो 2067 सालको जेठ 15 गतेको कहानी थियो त्यो हात काटेर सिन्दुर हालेको।
त्यसपछि त उनले मलाई आजै लिन आउनु, भोलि लिन आउनु, होइन नि म यो यताउता उनले दिन थालिन्। मलाई गाह्रो भयो, भएन भनेर भदौको 4 गते म उनलाई लिन गएँ। उनले पनि यो प्लानिङ गरेर चाहिँ स्कुटीमा 5 बजे उठेर चाहिँ अब बिहान उनको बिहानको कलेज थियो, आफ्नो कपडा सपडा सबै हालेर हालिकन आफ्नो साथीकोमा ल्याएर राखेर उनी चाहिँ अब चिठी पनि एउटा लेखेर म फलानासँग बिहे गरेर गएँ भनेर चाहिँ लेखेर पनि उनी रेडी भएर चाहिँ आएर रहेछन्। चितवनको यो पारस बस पार्क भन्छ अहिले केन्द्रीय बस टर्मिनल, त्यहाँ आएको रहेछन्। मलाई पनि मेरो साथीहरूले ल जाउ लिन भनेर म अहिले सम्झिन चाहन्छु मेरो नवराज फुयाल, शिवराज फुयाल साथी, त्यो जो मेरो वीरगन्जका साथीहरू सधैँ मिल्ने, उनीहरूले चाहिँ मलाई चाहिँ प्रेस गरेर पनि मलाई आँट दिएर, तर मैले घरमा भनेको थिइनँ यो कुरा चाहिँ, ल्याएर म वीरगन्जमा राख्छु भन्ने थियो क्या मेरो मनमा। आएँ। जब म भरतपुर महानगरपालिका अहिलेको, म भरतपुर मेरो गाडी हुन्छ नि त्यो सार्वजनिक यातायातमा आएको, म आउनु बित्तिकै मेरो मोबाइल पनि काम नगर्ने, टावरै हुन्छ नि एकाएक एनटिसीको टावर चाहिँ सर्ट हुन्छ नि सर्भर नै डाउन भएछ, फोनै लाग्दैन, न उनको फोन आउँछ न मेरो फोन लाग्छ, न ल्यान्डलाइन फोन लाग्दैन। उनी पनि छटपटेर आत्तिएर चाहिँ बसिरहेको रहेछन् बस पार्कमा। लौ अब मैले चिठी पनि लेखेर आइसकेँ, म भाग्ने प्लानिङ सबै भइसक्यो, अब मेरो चिठी भेट्यो भने म बर्बाद हुन्छु भने उसलाई पनि तनाव भएछ। अनि म पनि यहाँ आएको लिन आएको मान्छे दुला राजा पुरै बाटोमा अल्पत्र छ, कहाँ हो कहाँ हो थाहा छैन। दुला राजा आएको छु दुला लिन, म अल्पत्र छु, ऊ पनि अल्पत्र छ। घरबाट ऊ चाहिँ मलाई अब चिठी पनि लेखेर आइसकेको छ बिचरा, अब घर फर्किने कुरो भएन। अनि कसो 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 गरेर म पर दुईवटा केटी, त्यति बेला मेरो श्रीमती पनि असाध्यै पातली, म पनि पातलो होइन। अनि यो फोटोमा त म जुन देखिरहेको छु त्यो पनि हामी यस्तै थियौँ, पातलो। अनि यस्तो हेरेको हुन्छ नि, म पातली दुईवटा केटी सर आइरहेको देखेँ क्या मैले पारस बस पार्क त्यो परबाट। अनि उयो पो हो कि भनेर यसो नजिक गएको ऊ नै रहेछन्। पछि त्यसपछि मेरो पनि मेरो त हुन्छ नि, मेरो त एउटा हङ्सले ठाउँ छोडिसकेको छ, अब उनलाई के हुने हो भनेर भेट्ने बित्तिकै ल भाइ अब गाडी चढिहाल भनेर गाडी चढेको। गाडी चढेपछि उनी साथीलाई म पनि धेरै सम्झिन्छु, जसले उनलाई गाडी चढाइन्, धेरै धेरै मिठो सम्झना, मैले नाम चाहिँ बिर्सेँ। अनि चितवनको टिकौली जङ्गल छ, त्यो जङ्गल कटेपछि हामी सिट त्यो बेला साँझको 6 बजिसकेको थियो, 6 बजी हामी साँझ गाडी चढ्यो। अनि सिटको छेउमा यतापट्टि झ्यालतिर उनी, म यतापट्टि। जङ्गल कटेपछि उनी सुक्क सुक्क गर्न थाल्यो। के भयो यसो हेरेको उनी रुन थाल्यो। के भयो भनेको बोल्दिनँ। उनलाई परेछ म अब यो ठाउँ कहिले पनि आइनँ, म विवाह गरेर जाँदैछु, मैले अब सबै कुराहरू त्यागेँ, बाबु आमा दाई बहिनी हजुर हजुरआमा सबै त्यागेँ भन्ने भएछ। र त्यसपछि उनी रुन थालेको रहेछन्। अनि एकछिनपछि त उनलाई फोनको वर्षा भयो, फोन आएकै भयो, आएकै आएकै। मैले त्यो ब्याट्री निकालिदिएर सम्पर्क गर्न सकेन बनाइदिएँ। एकछिनपछि फेरि मेरोमा आउन सुरु गर्यो, किनकि त्यो मेरोमा आउनु बित्तिकै थाहा भयो कि चिठी भेट्यो, मसँग बिहे गरेर गएको भने चिठी ल्याएछ। अब म त्यति बेला बिहे गर्छु भने आँट पनि भएको, आँटिलो मान्छे, म सानोदेखि आँटिलो क्या, आँट चाहिँ एकदम भएको मान्छे। त्यति बेला चाहिँ मलाई मेरो आँट कहाँ हरायो कहाँ हरायो, मेरो सातो बदलो गयो, डरै डर डरै डर डरेर म वीरगन्ज आएँ। मेरो साथीहरू चाहिँ बस पार्कमा पुरा अब दुला दुलाईलाई स्वागत गर्नु बसेको छ, मेरो हङ्सले ठाउँ छोडिसकेको छ, मलाई थाहा छैन कि म अब के हुन्छु। अनि गयो वीरगन्ज गएपछि अनि देहातमा के देहात हुन्छ नि, मतलब गाउँ जस्तोमा मलाई ल राखेँ। केटाहरूले चाहिँ पुरै माछा साछा पकाएर होइन, त्यहाँ त माछा त हुन्छ नि, पकाएर माछाको झोल सोल बनाएर राखेर चाहिँ आफूलाई खान मन लागेन। अनि मैले बोल्न सकिनँ कि घरबाट फोन आएको गऱ्यो उनको, हामीले मोबाइल अन गऱ्यौँ, अन गर्ने बित्तिकै यति धेरै म्यासेज फोन आयो कि मैले मेरो साथी नवराज फुँयाललाई नै बोल्न दिएँ। ऊ चाहिँ मै नै बनेर बोल्यो, उसलाई अब मार्ने धम्की, काट्ने धम्की, तँ कहाँ हो, म सातवटा टुक्रा पारिदिन्छु धम्की, जेठान साहबको, अहिले उहाँ अमेरिका हुनुहुन्छ। अनि मैले चाहिँ के भन्थेँ भने अब जतिसुकै अब मेरो मनमा चाहिँ जतिसुकै गाली गरे पनि मलाई ज्वाइँ भन्नु परिहाल्छ होइन, मैले बहिनी ल्याइहालेँ भन्ने भयो कि मलाई। अहिले राम्रो छ। त्यसरी बिहे गरियो। त्यसपछि अब म त मेरो घरमा भन्न बाध्य भएँ। म माथि प्रहरीको केस पनि पऱ्यो, प्रहरीमा उहाँले केस पनि हाल्नुभयो। चेलीबेटी बेचबिखनकै मुद्दा उहाँले खेप्नु पऱ्यो, केस हाल्नुभएको थियो। तर म जर्नलिस्ट भएको कारणले गर्दाखेरि चाहिँ सल्टियो। उहाँलाई परेछ अलिअलि, अहिले म भन्न चाहन्छु उहाँलाई परेछ सन्तोष देउजा भनेको सन्तोष देउला हो कि भन्ने परेछ। उहाँलाई चाहिँ एउटा कन्सियस रूपमा सोच्नु भएको रहेछ। म त फेरि देउजा ठकुरी, तर उहाँलाई देउला भन्ने परेछ। जातीयतामा उहाँ जानुभएछ। म भलै दलित समुदायबाट प्रतिनिधित्व यदि म गरेको हुन्थेँ भने पनि म त ज्वाइँ त हो नि, तर उहाँहरूको सोचाइ त्यो पुगेछ। तर फेरि म देउजा ठकुरी। 7 दिनपछि पनि उहाँहरूले छोरी फर्काउन आउनुभयो। म वीरगन्ज आइसकेको थिएँ। अनि जब म देउजा ठकुरी हो भनेर उहाँलाई त्यो आसपास छरछिमेकी थाहा भयो, त्यसपछि उहाँहरूले बल्ल कागज गरेर ल है भनेर एउटा कागज गरेर जानुभएको छ। मेरो श्रीमती त्यति बेला आउँदाखेरि पनि मेरो श्रीमतीलाई उहाँहरूले प्रलोभन देखाउनु भयो, यो गर्छौँ तँलाई, यो गर्छौँ, यो गर्छौँ, छोरी हिँड भनेर फर्काउनु, तर उनी गएनन्। यही कारण पनि म दुःखमा हुँदाखेरि, मेरो कमाइ नहुँदाखेरि, सङ्घर्ष गर्दाखेरि पनि मेरो श्रीमतीले मेरो साथ छोडिनन्। त्यसैले पनि म श्रीमतीलाई धेरै माया गर्छु। म जागिरीबाट 4 महिना 5 महिनामा घर जान्थेँ, उनले 400-500 रुपियाँ सधैँ दिन्थेँ, तर पनि उनले मेरो साथ छोडिनन्। अभाव छ भन्नु। त्यसैले म मेरो श्रीमतीलाई मेरो सफलताको कडीको रूपमा लिन्छु। उनले मेरो लागि कैयन पटक आफ्ना सपनाहरू मारिन्, पढाइ बिगारिन्, म पढ्दिनँ भनेर उनले आफ्ना चाहनाहरू मारिन्। उनलाई पनि राम्रो लाउन मन थियो होला, उनलाई पनि राम्रो खान मन थियो होला। एउटा इन्टरभ्यूमा भनेको छिन् उनले, उनीहरूले बिहे गरेर लिएर गएपछि, मेरो गाउँमा लिएर गएपछि गाउँमा चाहिँ बिजुली बत्ती थिएन। अब साँझ रात परिसकेको थियो, उनले लाइट बाल्नु न, मतलब हुन्छ नि बिजुली बाल्न, स्विच अन गर्नु, स्विच अन गर्नु भन्छन्। मेरो घरमा लाइन छैन, कहाँबाट स्विच अन गर्ने होइन? मेरो घरमा टुकी बत्ती त्यो बालियो, अननोन थिएन क्या, केही थाहै थिएन, यो विषयदेखि उनीलाई केही थाहै थिएन, ठाउँ कस्तो के हो भनेको थाहै थिएन। यति धेरै अभावका बिच पनि, यति धेरै सङ्घर्ष गर्दा गर्दै पनि उनले मसँग बसिन्। त्यही भएर मेरो आज म जे छु जस्तो छु उनीहरूको कारणले छु भन्ने मलाई लाग्छ। मिडियामा म लगातार काम गर्न थालेँ। त्यसपछि म वीरगन्जबाट म बाह्रको सिमरामा आएँ। सिमरामा एज अ म न्युज रिडरको रूपमा आएँ। त्यहाँको रेडियो सिमरा भन्ने छ अहिले पनि, त्यहाँ म न्युज रिडरको रूपमा काम गरेँ। लगभग त्यहाँ चाहिँ म लगातार 5-7 वर्ष, 5 वर्ष जति काम गरेँ। त्यसपछि म सिमराकै, त्यसपछि होइन, त्यसपछि म बिचमा मेरो पारिवारिक प्रेसर, आर्थिक प्रेसर धेरै पऱ्यो। म वैदेशिक रोजगारीको लागि म मलेसिया गएँ। बिचमा सबै चिज छोडेर, मिडिया, मेरो सपना, मेरो भविष्य भनेर सोचिनँ र मैले चाहिँ परिवारको दबावमा म वैदेशिक रोजगारीको लागि म मलेसिया गएँ। ठ्याक्कै 1 वर्ष बस्यो त्यहाँ। 1 वर्षको बिचमा मैले कहीँ पनि नखुलाएको चिज, मैले कहिले पनि नगरेको काम गरेँ। त्यहाँ मैले झाडु लगाएँ, क्यासिनोमा। त्यहाँ मैले पोचा लगाएँ, त्यहाँ मैले टोयलेट सफा गरेँ, सकिनँ त्यो। म भित्रभित्रै मरेँ धेरै पटक। त्यो काम हुन त काम ठुलो सानो हुन्न, तर मेरो लागि त्यो थिएन नि। मैले मेरो परिवारलाई पनि आजसम्म मैले यो काम गरेँ, मम्मी मैले अनुष्का मैले यो काम गर्नु पऱ्यो भनेर मैले के पनि भनेँ। मभन्दा कम क्षमता भएकाहरू राम्रो अवसर पाए। म त्यहाँ जानु नै मेरो लागि गलत थियो क्या, किनकि म त्यहाँ फसेको थिएँ। क्यासिनोमा म गेम खेलाउने भनेर त्यहाँ तपाईँको चाहिँ इन्टरभ्यूहरू गरेर गएको मान्छे गएर मैले चाहिँ त्यस्तो काम गर्नु पऱ्यो। म सकिनँ। म जुन दिन गएको थिएँ म त्यही दिन अर्को वर्ष फर्केँ। फेरि म मिडियामा काम गर्न थालेँ। मेरो नेपाल फर्काइ चाहिँ अब सङ्घर्ष गर्न अझै सक्छु भन्ने दमका साथ म नेपाल फर्केँ। त्यसपछि म बाह्रको सिमरामा फेरि पनि गएँ र फेरि म रेडियो सिमरामा जोइन भएँ। त्यसको केही समय पछाडि मैले रेडियो समर्पणमा सिमरामा बस्ने कासिम मिया, म उहाँको नाम लिन चाहन्छु, मैले यो नाम कहीँ पनि छुटाउनु हुँदैन। मैले उहाँलाई कन्भिन्स गरेर एउटा रेडियो खोलौँ भन्ने भयो र त्यहाँ पनि मैले आफ्नो सेयर लगानी गरेर रेडियो समर्पण नामको एफएम हामी स्थापना भएकै रेडियोलाई किन्यौँ। त्यसको म म्यानेजिङ डाइरेक्टर एमडी भएर काम गर्न सुरुवात गरेँ। त्यसपछि मैले कम सङ्घर्ष गर्नुपऱ्यो। एउटा व्यवस्थापनको पाटोमा आइसके पछाडि मैले थोरै मिहिनेत पनि धेरै सफलता प्राप्त गर्न थालेँ र बिस्तारै एवं रूपले म 4 वर्ष त्यो रेडियोमा एज अ एमडीको रूपमा कार्यरत रहेँ। र यो बिचमा मैले कपुर बोट नाम त्यहाँ बाह्रको सिमरामा एउटा कपुरको बोट छ, अनि त्यो कपुरको बोटमा बसेर पञ्चायती हुने, चिया खाने, चिया गफ गर्ने त्यस्तो थियो। त्यो फोर लेन सडक बन्दाखेरि त्यो कपुरको बोट चाहिँ मासियो। अनि त्यो नाम चाहिँ म टिकाउँछु भनेर मैले कपुर बोट मिडिया प्रणाली दर्ता गरेँ र कपुर बोट टिभी युट्युब च्यानल चलाएँ। मैले सोचेको थिइनँ कि आज मैले कपुर बोट टिभी नामको युट्युब च्यानल चलाएको लगभग 15 महिना भएको छ। दर्शकले मलाई चिन्नुहुन्छ भन्ने मैले चाहिँ परिकल्पना पनि गरेको थिइनँ। आज म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगेको छु। हिमाल पहाड तराई सबै ठाउँमा पुगेको छु। जाँदाखेरि त्यहाँ मलाई चिन्ने, सन्तोष भाइ भन्ने, बोलाउने, आफ्नै ठान्ने, आफ्नै सम्झिने तपाईँहरू धेरै हुनुहुन्छ। धेरैले मलाई माया गर्नुभएको छ। मैले जाजरकोट रुकुमको त्यो डाँडा पाखामा पनि मेरा शुभचिन्तकहरू भेटेँ। अनि तराईको एउटा ग्रामीण र मुसहर बस्तीमा पनि मैले मेरा शुभचिन्तकहरू भेटेँ। जहाँ जाँदा पनि मलाई माया गर्ने, तपाईँको मैले भिडियो हेर्छु नि, तपाईँको मलाई यो कुरा मनपर्छ भन्ने मेरा दर्शकहरू, मेरा शुभचिन्तकहरू, मलाई धेरै नै प्रेम गर्ने मान्छेहरू केही ऊर्जाले आज म दिनरात नभनिकन, घरमा परिवारलाई समय नदिकन म हिँडिरहेको छु। र यस्तै माया, यस्तै प्रेम म अझै चाहन्छु। घरमा मेरो छोराछोरीले बाबा तपाईँ कहिले आउनुहुन्छ भनेर सोध्छन्। म उनीहरूले चाहेको समयमा पुग्न सकिरहेको छैन। मेरो श्रीमतीले मलाई चाहिँ तपाईँ कहिले आउने हो, तपाईँ त विदेश गए जस्तो भयो नि भन्छन्। म आउन सकेको छैन। मैले परिवारलाई राम्रोसँग समय दिन सकेको छैन। किनभने एउटा आज म भिडियो पत्रकार हुँदाखेरि म आफूलाई सामाजिक अभियन्ता भन्न रुचाउँछु। र आज युट्युबमा काम गर्ने धेरै साथीहरूलाई युट्युबे युट्युबे भनेर भन्दाखेरि साथीहरू हामी पनि केही सोचिनुपर्छ कि भन्ने लाग्छ। र यो हामी लामो रेसको घोडा हौँ, हामीलाई धेरै टाढासम्म पुग्नु छ। यो रेस हामी छिटो दौडेर छिटो थाक्नु हुँदैन।
भन्ने लाग्दछ। र अन्तिममा जिन्दगीका भोगाईहरू धेरै छन्, यसका पाटाहरू, यसका आयामहरू धेरै छन्। कहीँ मुटु बिझाउने खालको छ, कहीँ एउटा रङ्गमञ्च जस्तो छ, दुःख पनि आउने, सुख पनि आउने, जिन्दगीमा अभाव पूर्ति सबै हुने र बाँकी जिन्दगी, बाँकी जीवन यसै गरी हरेक दुखी पीडितको घरमा गएर उहाँहरूको प्रत्यक्ष पीडाहरू, उहाँहरूका सफलताका कुराहरू देख्न, खिच्न, बोल्न पाइयोस् भन्ने मलाई लागेको छ। भन्दै यो अवसरका प्रति के छ नेपाल परिवार असाध्यै राम्रो गर्नुभएको छ अनिताजीले, अनि हाम्रो भाइ धेरै राम्रो एडिटिङ गर्नुहुन्छ, उहाँप्रति पनि म धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो च्यानललाई पनि धेरै माया गर्नुहोला। उहाँको एउटा युट्युबरहरूको लाइनमा युट्युबरहरू त अहिले बाक्लै छन्, एउटा जिमेल आइडी भएको खण्डमा एउटा युट्युब च्यानल खोल्छ, तर त्यो होइन, उहाँले धेरै मिहिनेत गर्नुभएको छ। उहाँको नै आफ्नो सङ्घर्ष छ अनिताजीको, र अझै राम्रो गर्दै जानुहोला भन्ने म शुभकामना शुभेच्छा व्यक्त गर्दै यतिन्जेल मेरो कथामा मलाई हेरिदिनु भयो, मलाई सुनिदिनु भयो, हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।